आइयो
चुप्पा यसो गरेर माया गर्छु मेरो बुढाले चाहिँ। म 16 वर्षमा जस्तो थिएँ त्यस्तै छु अहिले।
साँच्चै हो के?
हो, स्याउ स्याउ हुन्छ क्या मेरो,
कसले भने त्यस्तो? के स्याउ स्याउ हुन्छ?
म त
श्रीमान रोज्छस् कि नाच्न गाउन रोज्छस् भनेर के रोज्नुहुन्छ?
नाच्न गाउन रोज्छु म पहिले, अनि बल्ल त्यो श्रीमान हो।
साँच्चै हो? दर्शकलाई भन्नुहोस् त कसरी भन्नुहुन्छ?
श्रीमान त श्रीमान पछाडिको श्रीमान हो होइन, नाच्ने गाउने छोराछोरी बराबर राख्छु मैले। छोराछोरी त मैले कति आफूले सङ्घर्ष गरेर जन्माएको नि त, एकदमै गाह्रो हुन्छ आमा बन्नलाई।
कसरी सङ्घर्ष गर्नुपर्ने रहेछ छोराछोरी? तपाईँ केटी हो नि त?
केटी तर छोरा मान्छे जस्तै गरेर हिँड्थेँ, मेरो व्यवहार पनि छोरा मान्छे जस्तै गरेर थियो क्या।
13-14 वर्षसम्म तपाईँ केटा हो कि केटी हो थाहै थिएन।
सँगै खेचिन रुमाल सानोलाई
कतिको साइड हान्थ्यो केटाहरूले?
त्यो के अरे खाले चिठी लेख्थेँ क्या कहिले काहीँ, अनि पुस्तकार आउँथ्यो क्या, पुस्तकार पानीमा सुसु गरेर चुरुक्कै जान्छ, त्यस्तो भयो।
चिठी आउँथ्यो है, के भन्थ्यो चिठी? होइन तपाईँले भन्नु हुँदो रहेछ, हामी त लाज लाग्छ। के भन्नु फेरि भन्नु त?
त्यो अर्का पोइलाई हेर्नुहुन्न, अर्का पोइलाई हेऱ्यो भने त जिन्दगी तहस नहस हुन्छ।
नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते नमस्ते।
मादल भिरेर आउनु भएको छ, खास किन आउनुभयो?
म यता के अरे गाउँमा अस्ति बिहाको लागि छोडेको मादल थियो, लिएर आउँदै थिएँ घरतिर।
आई हो र, नाम त भन्नुपर्छ होला नि।
हजुर, मलाई सबैजनाले चिनिरहनु भएको यो पुरानै अनुहार हो हुन त, त्यही पनि हजुरको च्यानलदेखि सबैजनालाई नमस्कार। मेरो नाम सुप्रिया थापा मगर प्लस घरती।
सुप्रिया। सुप्रियाको अर्थ के हो?
सुप्रियाको अर्थ कुनै नाम होइन,
हजुर, कसले राखिदियो यो नाम?
सुप्रिया त मेरो आफै राखेको नाम हो पछाडि।
आफै राख्नुभयो?
हजुर हजुर, बाबा आमाले राखिदिएको त प्यारो नाम त छ, तर पनि आफ्नो नाम आफै राखेको, आफ्नो बाउ
आफैले राखेको नाम आफैले थाहा छैन भने? अनि के त्यसको अर्थ के हो भनेको थाहै नपाई राखिदिएको?
के अरे अब यस्तो लाग्यो नि त मलाई, सु भनेपछि अब सुश्री लाग्यो होइन, सु भनेपछि सुश्री लाग्यो।
के रे फेरि
अनि किनभने म उतिखेर म केटी थिएँ नि त, अनि प्रिय भाषी अब सबैको प्यारो हुन मन लाग्यो, त्यही भएर सुप्रिया राखेको।
अहिले के हुनुभयो त केटा? अहिले चाहिँ के हुनुभयो उतिखेर त?
अहिले त म त श्रीमती भइसकेँ, कसैको बुढी, कसैको बुहारी, कसैको आमा भइसकेँ।
हुन त उयो हो नि तपाईँ, परिवर्तन त हुनु भएको छैन।
उही हो, छैन परिवर्तन त भएको छैन। मान्छे बुढो भयो तर मन चाहिँ परिवर्तन भएको छैन। म 16 वर्षमा जस्तो थिएँ त्यस्तै छु अहिले।
साँच्चै हो के?
हो,
कसले भने त्यस्तो?
मेरो मनले भन्यो।
हो र? छैन होला 16 वर्ष जस्तो त।
16 वर्ष चाहिँ होइन, मन त त्यस्तै हो, मन त जहिले हुन्न नि, अलिकति पावरमा अलिकति कम चाहिँ होला।
हो र? फेरबदल हुन्न रहेछ है?
2-3 साल वर्ष अगाडिको नाचमा बेसरी दमदार थियो भने अहिले चाहिँ नाच नाच अलिकति स्याउ स्याउ हुन्छ क्या मेरो,
के स्याउ स्याउ हुन्छ?
स्याउ स्याउ गर्छ नाच्दा चाहिँ अब उमेर ढल्क्यो नि त, त्यही भएर
ए ए त्यो म त किरा छन् कि अब स्याउ स्याउ गर्ने भनेर।
होइन। जे नि आफू अलिकति हस्का लाग्छ क्या अलिकति।
सुप्रियाजी, मादल खुब बजाउनुहुन्छ, मादलवाली भनेर चिनिन्छ तपाईँलाई।
हजुर, मादलवाली भनेर चिन्नुहुन्छ आजभोलि, तर अहिले पछिल्लो समयमा चाहिँ मलाई मादलवाली भनेर चिन्नुहुन्छ प्रायः।
मादल बजाउन राम्रो कि लाग्छ कि गाउन मनपर्छ कि डान्स गाउन?
मलाई त सबै सबै बराबरै हो, मादल बजाउन गाउन नाच्न बराबरै लाग्छ।
हो र? यो गाउन बजाउन नाच्नेहरूमा विशेष के हुँदो रहेछ? त्यो साह्रै नसै हुन्छ अरे नि होइन?
नसा जस्तै म त भात खान्न नि बरु।
के खानुहुन्छ
मलाई के अरे खाना रोज्छस् कि नाच्ने गाउने रोज्छस् भनेपछि नाच्ने गाउने रोज्छु म, बरु भात खान्न।
हो र?
म त
श्रीमान रोज्छस् कि नाच्न गाउन रोज्छस् भनेर के रोज्नुहुन्छ?
नाच्न गाउन रोज्छु म पहिले, अनि बल्ल त्यो श्रीमान हो।
साँच्चै हो? दर्शकलाई भन्नुहोस् त कसरी भन्नुहुन्छ?
श्रीमान त श्रीमान पछाडिको श्रीमान हो, नाच्ने गाउन त म बच्चैदेखि श्रीमानसँग आएपछि गएको नाचेको होइन नि त, म बच्चैदेखि नाच्थेँ गाउँथेँ
भरे तपाईँले श्रीमानले ढाँड भाँच्नुहुन्छ है, त्यसो नभन्नुहोस्।
होइन, त्यस्तो त होइन। मलाई उहाँले थाहा पाएरै बिहा गर्नुभएको, थाहा छ उहाँलाई चाहिँ यो गाउने नाच्ने गर्छु पहिलेदेखि नै, मलाई पहिले नै थाहा छ त्यो मेरो बानी चाहिँ, त्यही भएर म पहिले नै नाच्ने गाउने गरेको यो, त्यही भएर श्रीमान पछाडि रोज्छु, नाच्ने गाउने अगाडि।
कस्तो थाहा पाउनु भनेको मतलब? कडा है तपाईँ। साँच्चै मजामा भन्नुभयो कि साँच्चै रियल हो?
साँच्चै होइन, रेल हो, साँच्चै हो, म साँच्चै एकदमै
हो? छोराछोरी रोज्नुहुन्छ कि नाच्न गाउन?
होइन, नाच्ने गाउने छोराछोरी बराबर राख्छु मैले। छोराछोरी त मैले कति आफूले सङ्घर्ष गरेर जन्माएको नि त, एकदमै गाह्रो हुन्छ आमा बन्नलाई।
कसरी सङ्घर्ष गर्नुपर्ने रहेछ छोराछोरी? हो र?
आमा बन्नलाई सिद्धि मान्छेले सकिँदैन नि होइन, कसैलाई कति आफ्नो के अरे सन्तान नभएर कति तडपिरहनु भएको हुन्छ। त्यही भएर सन्तान चाहिँ एकदम विशेष पहिलो हो।
पहिलो।
श्रीमान पनि हो, श्रीमानले पनि साथ सपोर्ट दिनुभएको छ।
कुराकानी हेर्दै हुनुहुन्छ भने तपाईँको श्रीमानलाई माया चाहिँ पठाइदिनु नि त ल, कसरी पठाइदिनु,
मेरो माया त धेरै छ, एकदम मुटुभरिको धेरै माया छ।
कसरी देखाउनु पर्यो? आइयो
चुप्पा यसो गरेर माया गर्छु मेरो बुढाले चाहिँ। मैले अझसम्म मेरो बुढाले मैले गरेको इन्टरभ्यूमा यस्तो नगर है छि भन्नुभएको छैन। मेरो बुढाले चाहिँ अझसम्म राम्रै भन्नुभएको छ।
फेरि एकचोटि माया पठाइदिनुहोस् त तपाईँको श्रीमानलाई कसरी पठाउनुहुन्छ अरे?
त्यसको लागि पनि एकदमै धन्यवाद। चुप्पा बुढा एकदम
आइयो यसरी पठाउनुहुन्छ जहिले?
यसरी नै
के भन्नुहुन्छ? पुरा बेहोस हुनुहुन्छ होला है त्यस्तो गर्दा।
बेहोस त हुनुहुन्न, यो पहिलेदेखि पाइरहेको माया हो।
तपाईँको श्रीमान पनि तपाईँ जस्तो रमाइलो गर्ने हुनुहुन्छ कि?
रमाइलो रमाइलो मान्नुहुन्छ, तर त्यसले चाहिँ नाच्नु चाहिँ अहिले अलिअलि जान्नु भएको छ।
मादल ल्याउनु भएको छ, मादल मात्रै देखाएको छ, गफै मात्रै चुट्याएको छ, बजाउन दिएन भन्ने होला। गाउने पनि गर्नुहोस्, बजाउने पनि गर्नुहोस्, नाच्ने पनि गर्नु सक्नुहुन्छ भने त
अब नाच्ने गाउने बजाउने त सँगै कहाँ हुन्छ त?
हुँदैन है। खोइ त अब ओहो कडा बबाल गाउनु बजाउनु हुँदो रहेछ त। ल गाउँदै र बजाउँदै गर्नुहोस् हजुर। ल कस्तो सुनाउ सुनाउ लाग्यो क्या।
कुन गीत गाउनु? मलाई भयो भुल्न पायो कि सुविधा परेका छौ मायालु दुविधा एक्लो सिमाला। आज सम्झीमा देऊ अझै तिमीलाई हो, अझै तिमीलाई। आज सम्झीमा देऊ अझै तिमीलाई हो, अझै तिमीलाई। हे मलाई भेट्न आएछौ यो ठाउँमा, आएछौ यो ठाउँमा, बसेको थिएँ रेउघाको गाउँमा, पान फुले पछ्यौरी हाँसी हाँसी लागेका पिराती बिर्सुमा कसरी, आएको छ यो ठाउँमा, आएको छ यो ठाउँमा, बसेकी थिएँ रेउघाको गाउँमा, पान फुले पछ्यौरी हाँसी हाँसी लागेका पिराती बिर्सुमा कसरी।
ओ ओहो
धन्यवाद।
साह्रै जोस लाउनु भयो त तपाईँले त। भित्रैदेखि जोसिनु पर्ने रहेछ है मादल बजाउनु त।
भित्रैदेखि जोसिनु पर्छ, बेसरी बल लाग्छ नि, हात यसो यसो दुख्छ अन्त नि दुख्छ बेसरी,
दुख्छ? ओहो धुनहरू,
अलिअलि आउँछ।
ल धुनहरू बजाइदिनुहोस् त। आहा अनि छोराछोरी कति
छोराछोरी मेरो बाबु नानी।
है?
हजुर
विवाह चाहिँ कति वर्षमा गर्नुभयो
मैले त गरेँ छिटछिटै भनौँ 18-19 वर्षै हुनुलाई गरेको।
है? कति वर्षमा बच्चा जन्माउनु भयो त
हजुर बच्चा त यस्तै होला 20 वर्षतिर, 20-21।
है? अहिले भयो त बालविवाह ज्याकिने रहेछ।
अहिले त्यतिखेर त छैन, अहिले चाहिँ बालविवाह थियो, त्यतिखेर चाहिँ बालविवाह थिएन। गर्नेले छिटछिटै पनि गर्थेँ, अझै म 15-16मा पनि गर्थेँ मान्छेले।
है। कुर्ता सुरुवाल लाउनुहुन्न थियो
मलाई ठुलो हुँदासम्म नि छोरा मान्छेको कपडा लगाएर हिँड्थेँ कि, खै मलाई आमाले त्यही कपडा किनिदिनु हुन्थ्यो, त्यही लगाएर हिँड्थेँ।
किन नि? तपाईँ केटी हो नि हुन त।
केटी तर छोरा मान्छे जस्तै गरेर हिँड्थेँ। मेरो व्यवहार पनि छोरा मान्छे जस्तै गरेर थियो क्या। अनि मेरो भडाइ थियो एउटा दाईको छोरा चाहिँ, त्यो सँगसँगै बल खेल्ने गुच्चा खेल्ने त्यो सँगै हिँड्थेँ।
केटाको फिलिङ आउँथ्यो क्या हो?
पछि चाहिँ ऊ छोरा मान्छे भयो, छोरा मान्छेतिर लाग्यो, म छोरी मान्छे छु रहेछु भनेर छोरी मान्छेतिर लाग्यो क्या।
ए कति वर्षमा?
यस्तै होला 12-13 वर्षसम्म, 13-14 वर्षसम्म नि खेल्थ्यौँ क्या
13-14 वर्षसम्म तपाईँ केटा हो कि केटी हो थाहै थिएन।
सँगै खेल्थ्यौँ क्या। मलाई लुङ्गी यस्तो के अरे सुरुवाल कुर्ता कहिले किन्नुहुन्न थियो, जहिले नि तल माथि के जाँगे एउटा जाँगे भेष लाएर हिँड्थेँ कि मैले जहिले।
हो र? जाँगे लाएर हिँड्नुहुन्थ्यो।
म जहिले छोरा मान्छे त्यस्तै गरेर हिँड्थेँ।
कपाल पाल्नु भएको थियो, पाल्नु भएको थिएन?
कपाल त पालेको थिएँ होइन, धेरैसम्म नि खुलाइदिनुहुन्थ्यो कि, पुरै बिरेल लाएर कुरुल्ले पारिदिनुहुन्थ्यो।
कहिलेकाहीँ त केटा हो क्या जस्तो लाग्थ्यो क्या हो?
होइन केटा हो केटी हो त्यो मलाई खासै त्यो छुट्याउन चाहिँ मनबाट आउन थियो, तर धेरै जसो छोरा मान्छेसँगै खेल्थेँ कि म। मलाई माघी बिहे चाहिँ गरेको, भागी बिहे त मलाई नै रमाइलो लाग्थ्यो, भागेर जाम जस्तो लाग्थ्यो, तर मागेर बिहे गर्नुभयो अनि सक्यो।
लाग्थ्यो। ला लभै नपरी हो क्या हो?
न के अरे नसोचेको भयो नि,
ए लभ परेको थियो कि परेको थिएन माग्नुभन्दा पहिला?
नसोचेको। लभ त परेको थिइनँ मेरो, बोल्ने हाँस्ने त सबैसँग हुन्छ, तर त्यस्तो घनिष्ठ एकदमै लभ परेर एकदम जाम जाम त थिइनँ।
हो र? मुटु चचराउने, मुख बरबराउने हुन्छ अरे नि त लभ पर्दाखेरि।
होइन होइन त्यस्तो चाहिँ थिइनँ, थिइनँ थिइनँ, त्यो चाहिँ थिइनँ।
त्यस्तो अनुभव लिनु पाउनु भएन। ल एकचोटि गाइदिनु नि त, ना बजाइदिनु ल त्यसो भए।
हे हे अहिलेसम्म भइसक्यो बिहे, भइसक्यो बिहे, चिनो रुमाल सानोलाई के दिए, माया जाल बुन्छु म, झिमझिम सानो नझिम्का परेली भोटुकै हुन्छु म, झिमझिम सानो नझिम्का परेली भोटुकै हुन्छु म।
बबाल बबाल बबाल, सुपर डुपर। तपाईँ कति वर्षको हुनुभयो ठ्याक्कै भनिदिनुहोस् त ल।
म बुढी भइदिएँ क्या पछि भनौँ न।
अब बुढी हुँदा पनि यति झलझली बोल्ने मान्छे, यो उमेर हुँदाखेरि झन् तपाईँले त पुरै प्रकाश दिनुहुन्थ्यो होला है।
होइन नि त्यस्तो त्यतिखेर त अलि अलि अँड्यारो थिएँ, अहिले चाहिँ उज्यालो भएको। बच्चा जन्माउन ठिक्क भयो, त्यतिखेर घर स्याहार्न ठिक्क भयो। अब छोराछोरी ठुला भएपछि जवानी जाँदो रहेछ क्या।
त्यसो नभन्नुहोस्, गफ दिनुहुन्छ। विवाह गरेपछि पो भयो त त्यस्तो त। विवाह नगर्नुभन्दा पहिला त तपाईँले टिनेजका उमेर त खानु भएको रहेछ नि खर्लपै।
होइन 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 त्यतिखेर चाहिँ नाचिन्थ्यो गाउँमा, तिजको बेला बेसरी नाचिन्थ्यो।
कतिको आँखा लाउँथ्यो केटाहरूले?
होइन आँखा लाउनु त लाउँछन् होला, थाहा छैन अहिलेसम्म। त्यस्तो मकै होइन मकै होइन मकै पर्ने नपर्ने अब उनको ठाउँमा छ।
मक्खै पर्थ्यो होला नै, तपाईँले पाए हुन्थ्यो, संसारमा केही चाहिन्न त्यसलाई पाए हुन्थ्यो भन्ने खालका थियो होला नि।
अनि तर आफू त रमाइलो गर्ने नाच्ने गाउने त गरिन्थ्यो के।
है कतिको साइड हान्थ्यो केटाहरूले?
त्यो के अरे खाले चिठी लेख्थ्यो क्या कहिले काहीँ, अनि पुस्तकार आउँथ्यो कि पुस्तकार नयाँ वर्षमा।
चिठी आउँथ्यो है? के भन्थे चिठी? के भन्थे, के भन्थे, के भन्थे?
अनि त्यो नयाँ वर्षमा पुस्तकार आयो भने चाहिँ ल परेको भन्ने सायरी लेख्थेँ।
सायरी लेखेर दिन्थ्यो होला नि होइन? के लेख्थे, कस्तो लेख्थे याद होला नि अलिअलि?
छैन अहिले त त्यो त के के भयो बिर्सेँ।
त्यही त नि, के के लेख्थे? प्रिय प्यारी सुप्रिया, तिमी बिना यो कहाँबाट सुरु गरौँ?
त्यस्तो त होला नि। अब आजभन्दा कति वर्ष अगाडिको कहाँ याद आउँछ त नि।
अलिअलि त याद आउँछ है।
म त सबै
फलानाले चाहिँ यस्तो गरेको थियो साँच्चै भन्ने कुरा केही न केही कुरा त हुन्छ क्या, तपाईँले गफ नदिनुहोस्। त्यो बेला जसको पनि हुन्छ त, भनिदिनुहोस् न के भयो त नि, किन कति लजाएको तपाईँ?
होइन होइन छैन क्या म त्यस्तो चाहिँ। सायरी त म त सायरी सबै बिर्सेँ।
पत्र मित्रता पनि गर्नुभयो होला
पत्र मित्र त मैले गरिनँ।
हो?
पत्र मित्र मैले त्यस्तो पत्र मित्र गर्ने त्यस्तो रेडियोतिर गर्ने त गरेन मैले। पछि बच्चाहरू ठुलो भइसक्यो नै हो कि गीत गाउने झन्नै अलिकति माथितिर जाने गीत गाउने यो सामाजिक सञ्जालदेखि टिकटक आएदेखि नै हो कि म अलिकति गीत गाएको, अलिकति खुलेर गीत गाएको चाहिँ।
हो?
गाउन त पहिले नै गाउने नाच्ने, तर नि सामाजिक सञ्जालतिर थाहा हुन्न नि त अब कसले कस्तो गीत गाउँछ भन्ने कुरा, कसको कतिको खुबी छ भन्ने कुरा थाहा हुन्न नि त। अनि अहिले टिकटकले गर्दा नि धेरै जसोले चिन्नुहुन्छ। गीत गाउने झनै आफूमा झनै कला आउने रहेछ क्या भित्रदेखि, यो भनेपछि यो होला भनेर भित्रदेखि नै आउने रहेछ।
है।
यो टिकटकले गर्दा नै हो।
ए टिकटकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
श्रीमानज्यूलाई सोधेर आउनुभयो है, श्रीमानज्यूलाई सोधेर आउनुभयो आज यस्तो अन्तर्वार्ता लिन जाँदैछु, दिन जाँदैछु भनेर।
खासै त्यस्तो त भन्नुहुन्न मलाई अहिले चाहिँ।
तपाईँले अनुमति त लिनुपर्छ होला नि, अनुमति लिनुपर्छ होला नि श्रीमानको।
हजुर अनुमति त होइन, खासै त्यस्तो त म टाढा गएको छैन, रिसाउनु त हुन्न। अहिले एकछिनपछि गएर म यस्तो गर्न गएको है भन्छु।
तपाईँ टाढा गएको छैन भन्नुहुन्छ, दाङको घोराइमा बस्नुहुन्छ, अहिले तपाईँ नेपालगञ्जमा आएर इन्टरभ्यू दिइराख्नु भएको छ। झुट नबोल्नु न।
धेरै धेरै टाढा होइन नि त यो, 3-4 घन्टाको अन्तरालमा फरक, 3-4 घन्टाको फरक हो यो दाङ र नेपालगञ्ज चाहिँ।
है श्रीमानलाई यतिखेर तपाईँको यो कुराकानी हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ भनिदिनुहोस्। विशेष गरी त तपाईँको श्रीमान हुनुहुन्छ त तपाईँ यसरी खुलेर यसरी आफ्नो प्रतिभा देखाउन मन खोलेर होइन निर्धक्क भएर कुराकानी गर्न पाउनु भएको छ होइन।
म हो एकदम एकदम
श्रीमान तपाईँको सबैभन्दा पहिला त श्रीमानको हात हो नि त, के भन्न चाहनुहुन्छ ल एकदम फिलिङ्समा आएर भन्नुहोस् है फेरि।
हो एकदमै मेरो श्रीमानलाई एकदमै धन्यवाद। होइन एकदमै राम्रो हो, मेरो श्रीमानले चाहिँ मलाई साथ सपोर्ट दिनुहुन्छ, यसको लागि चाहिँ उहाँलाई चाहिँ एकदमै एकदमै धन्यवाद दिन चाहन्छु। मेरो बुढा भएर मात्रै आएको, पहिलो त मेरो बुढाले नै साथ सपोर्ट दिनुहुन्छ, त्यसपछि बल्ल आफन्तीहरूले दिनुहुन्छ, राम्रो छ भन्नुहुन्छ। कसै कसैले खुट्टा पनि तान्नुहुन्छ, तान्नेलाई के बाल मतलब
किन लड्न थाल्नु भएको थियो र?
हजुर होइन होइन, खुट्टा तान्छन् नि यो के अरे कुरा गरेर कुरा काट्छन् के, कमेन्ट दिएर नराम्रो कमेन्ट लेख्छ, अब ए कति उताउली भन्छ कसैले कसैले फेरि ए मर्ने बेला न के कति चम्किएको भन्छ।
लड्न थाल्नु भएको थियो र खुट्टा तानेका? ए कुरा काट्छन्। के भन्छन्? चम्किनुहुन्छ?
तर होइन गाउन गीत गाउन नाच्नलाई चम्किने भन्छ क्या।
ए
अनि मैले त फेरि केही मान्दैन, तेरो कमेन्टको पछाडि लाग्ने त मान्छे त के अरे डिप्रेसनमै जान्छ नि, त्यही भएर म कमेन्ट हेर्दैन।
हो, कमेन्ट हेर्नुहुन्न, सामाजिक सञ्जालमा आउने कमेन्टहरू होइन, बालुवामाथि घर बना जस्तो पानीमै के गरे जस्तो भन्छन् नि, त्यस्तै होला नि होइन।
हो एकदमै सर, हो पानीमा सुसु गरेर चुरुक्कै जान्छ त्यसो भयो।
होइन तपाईँले भन्नु हुँदो रहेछ, हामी त लाज लाग्छ। के भन्नु हो फेरि भन्नु त,
पानीमा बालुवामा पानी हाल्नु चुरुक्कै सुक्छ, त्यस्तो त हुन्छ र।
बुझेन सुनेन,
नसुन्नुहोस्
एकचोटि भनिदिनु त के भन्नुभयो?
यो कुरा त पहिल्यै सकियो क्या,
सकियो। हे तपाईँ त रमाइलो गर्नु हुँदो रहेछ, मलाई थाहा थिएन नि
थाहा पाएरै आजदेखि थाहा पाउनु होला।
है।
रमाइलो हो सुप्रिया, रमाइलो मात्रै हो। भित्री मनको बाहिर भित्री मनमा पाप छैन, बाहिर मनमा रमाइलो हो, भित्री नराम्रो गरेर हिँड्दैन भन्ने सुप्रिया चिन्नु होला। त्यही हो, सबैजनालाई त्यही भन्न चाहन्छु मैले चाहिँ।
ओके, श्रीमानलाई त भनिसक्नुभयो, तपाईँले हेरेर बस्नुभएका दर्शक तपाईँको शुभचिन्तकलाई के भन्नुहुन्छ त भनिदिनु नि त।
मेरो शुभचिन्तकहरूलाई चाहिँ राम्रो कमेन्ट गरे पनि राम्रै छ, ठिकै छ, नराम्रो गर्नुहुन्छ भने मेरो भिडियो हेर्नुहुन्छ र गर्नुहुन्छ। अझसम्म मैले केही बिराएको छैन, हजुरहरूको नजरमा जस्तो देख्नुहुन्छ त्यस्तै कमेन्ट गर्नुहुन्छ।
अर्काका पैहरूलाई के भन्नुहुन्छ नि?
अर्काको पोइ, त्यो अर्काको पोइलाई हेर्नुहुन्न, अर्काको पोइलाई हेऱ्यो भने त जिन्दगी तहस नहस हुन्छ। अर्काको पोइलाई हेर्नु न, रमाइलो आफ्नै ठाउँमा छ। अर्काको पोइसँग लपार्नु, अर्काको पोइसँग हिँड्नु, अर्कासँग बोल्नु त नराम्रो विकृति हो त्यो चाहिँ।
हो ल त हस् हुन्छ, समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.
हस् धन्यवाद।
बाबा आमा गाउँ छोडे घर छोडे।